नमस्कार दर्शकवृन्द, स्वागत छ। म सीपी लोहिया। हामी कलम सञ्चारको दैनिक संवाद मार्फत विभिन्न व्यक्तिहरूसँग गरिएको कुराकानी यहाँको बीचमा प्रस्तुत गर्दै आइरहेका छौँ। खास गरी यो कार्यक्रममा हामी विभिन्न राजनीतिक दलका नेताहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज मसँग कुराकानी गर्नको लागि मैले स्टुडियोमा निम्त्याएको छु नेपाली कम्युनिष्ट पार्टीका केन्द्रीय कमिटी सदस्य गणेश बहादुर साउदलाई। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर, सन्चै हो।
ठिकै छ। तपाईँलाई बधाई पनि छ, केन्द्रीय कमिटीको सदस्य बन्नु भएको छ होइन?
धन्यवाद छ तपाईँलाई पनि।
कस्तो महसुस भइरहेछ केन्द्रीय कमिटी सदस्य बन्दाखेरि?
नै, अब ठिकै छ। हामीले जनताको सेवा गर्ने हो, हामीले एक राजनीतिक दलसँग सक्रियता देखाउने हो। अब यसमा मलाई पार्टीका विभिन्न उच्च तहका नेताले सम्मानपूर्वक मलाई केन्द्रमा मनोनित गर्नुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
खुसी लागेछ।
अब ठिकै छ, हामीले सेवा गर्ने हो। अब नेतै बन्नुभन्दा पनि सामाजिक सेवामा हामी जहिले पनि तल्लीन भएर हिँडिराखेका हुन्छौँ। हामीलाई त्यो अरू कुनै चिजको स्वार्थ पनि छैन। त्यही हिसाबले अब राम्रै छ भनौँ,
समाजसेवा त जारी नै छ तपाईँको।
जारी नै छ।
कस्तो प्रकारकोलाई समाजसेवा भन्ने तपाईँले गरिराखेको चाहिँ कस्तो?
अब जनताका सुखदुख हेर्ने हो, जहाँ दुखी हुन्छन्, जहाँ सर्वहारा सर्वजीवी हुन्छन्, जहाँ किसान मजदुरहरू हुन्छन्, तिनीहरूलाई कसरी सहज गर्न सकिन्छ र तिनीहरूको सेवा कसरी गर्न सकिन्छ त्यो भन्दै गाउँको विकास गर्दै जिल्लाको विकास गर्ने हो। जिल्लाको विकास हुँदै देशले कसरी सुख शान्ति र समृद्धिमा जान सक्छ त्यो पाटोतिर हामी हिँडिराखेका छौँ।
त्यसको लागि त गाउँठाउँमा केही न केही परिवर्तन त आउनु पर्यो नि त, भौतिक परिवर्तन पनि आउनु पर्यो होइन? जनताको जीवनस्तर पनि सुधार हुनु पर्यो।
अब हामीले गर्ने ठाउँमा र हामीले सत्तामा नरहे पनि मेरो पृष्ठभूमि धेरै कुरा छ, तर म धेरै अहिले बताएर पनि केही हुनेवाला छैनन्। हामीले समाजमा भएका कुरीति कुसंस्कारहरूको अन्त गर्दै अनि समाजलाई कसरी अगाडि बढ्नुपर्छ र त्यो ठाउँमा पहिला शिक्षा, स्वास्थ्य, खानेपानी केही पनि थिएनन्, अनि यिनीहरूलाई कहाँबाट कसरी के गर्नुपर्छ भन्ने बारेमा पनि हामीले एकदम गम्भीरताका साथ हामीले कुनै निस्वार्थ भावनाले सामाजिक स्वार्थका कारणले हामी राजनीतिमा प्रवेश गरेको हो।
सुर्नया गाउँपालिका वडा नम्बर 8 पटक पटक चुनाव पनि लड्नुभयो,
वडा नम्बर 8 लड्नु दुईचोटि लडेको छु, पटक पटक भन्दा पनि दुईचोटि
दुई पटक लड्नुभयो, सफलता प्राप्त गर्न सकिएन।
सकिएनन्। अब विभिन्न कारणहरू हुन्छन्, सफलता प्राप्त गर्न नगर्ने कुरा भएनन्। तैपनि म निरन्तर आफू सानै छँदा, विद्यार्थी छँदादेखि मेरो राजनीतिक यात्रा नै सुरु भएर
विद्यार्थी हुँदै सुरुवात गर्नुभयो।
सुरुवात गरेको हो। मैले पढ्दा लेख्दा खाली रहँदा पनि समाज सेवामा नै आफ्नो लगभग मेरो करिब 45 वर्ष त्यतै बितेको छ भनौँ। मलाई लगभग पार्टीकै सदस्यता भए त 30 वर्ष पुगिसक्यो।
त्यति बेला चाहिँ एमालेको सदस्य हुनुहुन्थ्यो।
एमालेको सदस्य थिएँ म।
अहिले पनि एमालेबाट समाजवादी भएकैले अब त्यही कम्युनिस्ट नै हो नि, त्यस्तो धेरै टाढा त पुग्नु भएको छैन।
त्यो छैनन्। म जन्मजात नै कम्युनिस्ट हो। मलाई कसैले सिकाएर भएको पनि होइनन्, कसै कुनै लोभ लालच लागेर पनि कम्युनिस्ट भएको होइनन्। मेरो आफ्नो विचार र केही विद्वानहरूका विचारले मलाई प्रभावित गरेर म कम्युनिस्ट नै भएको हो।
कसलाई सुनेर, कसलाई देखेर, कसको भाषणबाट प्रभावित भएर कसरी चाहिँ?
भाषण भन्दा पनि मैले 2048 सालमा त मदन भण्डारीको भाषण नै सुनेको थिएँ। अनि त्यस पछाडि तमाम खालि मैले आफ्ना गतिविधि र पढाइ लेखाइमा पनि सर्वहारा सर्वजीवीको र गरिब निमुखा जनताहरूको सेवा गर्ने नै कम्युनिस्टहरू हुन्छन् भन्ने हिसाबले म प्रभावित भएको हो।
अहिले त चुनाव आउँदैछ, अब फागुनको 21मा उम्मेदवार पनि तपाईँको पार्टीले परमानन्द भट्टलाई तयार गरिसक्नु भएको छ होइन?
अब हजुर गरिसक्नु भएको छ र अब हामीले सर्वसम्मति गरेका छौँ। चुनावमा पनि मलाई के लाग्छ भने हिजोका दिनमा पनि परमानन्दले आफू निर्धक्क भएर जनताको लागि गरेका कामहरू केही होलान्। अब कुनै मान्छेलाई व्यक्तिगत स्वार्थको लागि होला, त्यो अब हामीलाई त्यो कुरा हामी व्यक्तिप्रति कुनै उत्तरदायी हुँदैनौँ। हामी जहिले पनि समाजप्रति उत्तरदायी हुन्छौँ। अनि समाजमा भएका विसङ्गतिहरूको चिर्दै र आउने जुन देशले भोगेका समस्याहरूलाई मलाई के लाग्छ भने नेपाली कम्युनिस्ट पार्टीले किन भोट माग्दैछ त?
हो, त्यो तपाईँले आज भनिदिनु पर्ने भयो।
म प्रश्न पार्दैछु।
हजुर,
अब भन्लान् पटक पटकमा तपाईँका नेताहरू पनि सत्तामा रहे, तर हाम्रो नेता सत्तामा रहेका कालखण्डहरू पनि हेर्नुहोस्, जनताले भोलि इतिहास कसैले मेटाएर मेट्दैनन्, गरेका काम कुराहरू सब यथावत छँदैछन्। र केही अब ती नयाँ पुराना भन्ने भन्दा पनि जसले देशको लागि क्षति प्राप्त गरेको छ, जसले यो देशलाई हरेक चुनौतीको सामना गर्दै यहाँसम्म पुरिएको छ, त्यस्ता व्यक्तिको हामीले सङ्गत पनि छोडेका छैनौँ र छोड्ने पनि छैनौँ।
सबभन्दा बढी प्रधानमन्त्री त पूर्व प्रधानमन्त्री त तपाईँकै पार्टीमा छन् नि होइन?
छन् भए होलान्, तर उनी निस्वार्थ र जनताको हित र देशको हितको लागि उनले कुनै मेरो विचारमा कुनै अब मिडियाहरूले विभिन्न तहहरूले भन्न सक्लान् यिनीहरू पनि यस्ता हुन् उस्ता हुन्, तर अहिलेसम्म मेरो बुझाइ र मेरो दिमागले भ्याएसम्म तर उनीहरूले जनताको लागि कहिल्यै गलत कुरो गरेको देखेको छैनन् मैले। चाहे प्रचण्ड होला, चाहे माधव कुमार नेपाल होला, चाहे झलनाथ खनाल होला, पूर्व प्रधानमन्त्री छन् नभएको उप प्रधानमन्त्रीहरू पनि छन्, तर उनीहरू निस्वार्थी भएर देश र जनताको लागि गरेका हिजोका पनि इतिहास छन् र अझ पनि केही गर्लान् कि भन्ने हामीलाई सोच लागेर उहाँको समर्थन गरेको हामीले। नत्र म पहिला 30 वर्ष, आज करिब मलाई 30 वर्ष त सङ्गठित सदस्य लिएको भयो। 2052 सालको मेरो सङ्गठित सदस्य हो एमाले छँदाखेरि त्यतिखेर त्यसबारेमा हामीले केपी ओलीलाई पनि नेता मानेकै हौँ नमानेकै होइनौँ, तर उहाँका जुन कुरीति कुसंस्कार र जुन देशलाई नै विडम्बना आज साँच्चीकै हेर्दा मलाई के लाग्छ भने यो देशले नेतृत्व पाएको छैनन्। यो देशले आज हाम्रो भाषामा भन्छन् नि कि मूल्यनन्दिना जस्तै हामीलाई बनाएर छोडेर गए। तर यस्तो नहोस् भन्नका लागि हामीले हिजोका घटनाहरूलाई पनि अभिगत गर्दै र आउने दिनहरूलाई पनि हेर्दै हामीले त्यो नेतृत्वलाई हाम्रो सामु के गर्नु सक्छन् भने यिनीहरूले गर्न सक्छन्, अरूको हातबाट हुन सक्दैनन् भन्ने मान्यताले हामी उनीहरूको पक्ष पोषण गरेको हो।
बैतडीमा परमानन्द भट्ट अहिले उम्मेदवार बन्नु भएको छ नि त नेपाली कम्युनिस्ट पार्टीबाट, उहाँले चुनाव जित्ने आधारहरू के के देख्नु भएको छ तपाईँले?
हजुर, आधार के छन् भने जनतामा हिजो व्यक्तिगत तर भन्दा पनि व्यक्तिगतमा पनि परमानन्द भट्टले राम्रै काम गरेका थिए। जति बेला उनी पहिला उपसभापति हुनुभएको थियो 54को स्थानीय निर्वाचनबाट, उहाँले केही आफ्नो अब त्यति बेलाको समय परिस्थिति र त्यति बेलाको आर्थिक राजनीतिक भौतिक क्षेत्रमा उहाँ निस्वार्थ एकदम कुनै कलङ्क नलागेको व्यक्ति पनि हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो पार्टीको तर्फबाट पनि हामीले उहाँलाई सर्वसम्मत चयन गरेर उहाँले ल यत्रो जीवन राजनीतिमा व्यथित बिताएको छ र उहाँले केही गर्लान् कि भन्ने हामीले सोच बनाएर उहाँलाई सर्वसम्मत टिकट दिएको हो।
तर सबै उम्मेदवारहरू अहिले त बलिया बलिया देखिया छन् नि।
बलिया बलिया छन्, हामीलाई सब कुरा थाहा छ, कसको ब्याकग्राउन्ड के हो र कसले के गरेको छ, कसले के गरेको छैनन्, कसले बारम्बार सत्ता प्राप्त गरेर पनि के गर्न सके के गर्न सकेनन्, त्यो त जनतामा यथावत छ नि त, हामीले भन्नु पर्दैन त्यो त कसले के गर्न सके अनि यो देशलाई यहाँसम्म कसले के पुर्याए त हामीलाई थाहा हुँदैन। अनि अहिलेको युगमा 21औं शताब्दीको युगमा जनता धेरै चेतनशील छन्, जनताले धेरै बुझिसकेका छन्। अब पहिलाको जस्तो कुनै चियामा भुल्याउला र कुनै जाँड रक्सी र मासुमा भुल्याउला भन्न पनि छैनन्। जनताले सचेत भएर मत दिन्छन् भन्ने हामीलाई निर्धक्कका साथ हामी हिँडिराखेका छौँ।
बैतडीको स्थिति हेर्दाखेरि त 3 पटक चाहिँ चुनाव जितेको दामोदर भण्डारी एकातिर, हरिमोहन भण्डारी राष्ट्रिय स्वतन्त्र पार्टीबाट जानुभएको छ, अहिले घन्टी लगेर जानुभएको छ, चतुरबहादुर चन्द हुनुहुन्छ काङ्ग्रेसको जल्दो बल्दो जुझारु क्यानको पनि अध्यक्ष होइन?
जानुभयो चन्द्र अध्यक्ष।
त्यसपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि लोकेन्द्र बहादुर चन्दको छोरा भूपेन जानुभएको छ नि त।
अब मलाई के लाग्छ भने चतुरबहादुर चन्द, हरमोहन भण्डारी, दामोदर भण्डारी पहिला उनीहरूकै ब्याकग्राउन्डलाई हेर्ने हो भने उनी राप्रपाबाट नै त्यहाँसम्म पुगेका हुन्। तर उनीहरूले जुन अहिले आफ्नो ब्याकग्राउन्डमा मलाई जुन बेला दामोदरजी म परमानजी सँगसँगै हामी एउटै उसमा बस्थ्यौँ, एउटै उसमा हिँड्थ्यौँ, एउटै सङ्गठनमा बस्थ्यौँ। तर दामोदरजीले जुन गर्नुपर्ने थियो र जुन दामोदरजीले मानौँ आफ्नो पीडा, सर्वहाराका पीडाहरूलाई जो बुझ्नुपर्ने थियो त्यो बुझ्नु सकेनन्। आज विडम्बना सायद उहाँ एउटा गुटको पक्षमा लागेर होला या चाहिँ आफ्नो व्यक्तिगत जे छ त्यो अब व्यक्तिगत हामीले के कसैलाई केही भन्नु पनि पर्दैनन्। तर कुरा के हो भने जुन उहाँलाई हामीले नेता बैतडीबाट हामीले सुरुमा भन्दाखेरि दामोदरको लागि मैले आफ्नो सहित आफ्नो कुनै प्राणको आहुति नहेरिकन, मैले कुनै स्वार्थ नहेरिकन दामोदरलाई दुईचोटि चुनाव जिताउनमा मेरो गहन भूमिका रहेको थियो। हेर्नुहोस्, तर उहाँले के गर्यो 15 वर्षमा त्यो अब त्यहाँको जनताले पत्याउलान्। अनि उहाँले बारम्बार मन्त्री पनि खानुभएको छ र बैतडीलाई के गर्यो भन्ने कुरा त जनताले परिणाम दिन्छ नि त, हामीले भनेर हुने छैन,
यस्तो नि त, उहाँले एक पटकमा काम नगरेको भए दोस्रो पटकमा कसरी जित्नु होइन, कसरी जित्नुहुन्थ्यो, तेस्रो पटक कसरी जित्नुहुन्थ्यो, अहिले चौथो पटकको लागि फेरि किन तयार हुनुहुन्थ्यो?
गर्नु पर्थ्यो। अब शिवजी चुनाव जित्न र हार्न ठुलो कुरा होइनन्। म हजुरलाई भन्छु, जसले यदि समाज र राष्ट्रको, जसले देशभक्त भक्ति गरेको हुन्छ त्यसले चुनाव जित्नुपर्छ भन्ने होइनन्। हरेक माध्यमहरू छन् जनताका सेवा गर्ने हरेक, तर उहाँलाई हामीले सत्तामा पुर्यायौँ। म हजुरलाई भन्न चाहन्छु, म उहाँको पुरै ब्याकग्राउन्ड मलाई थाहा छ। उहाँ विद्यार्थी नेतादेखि लिएर अहिले यहाँसम्मको उहाँले के गरे के गरेनन् र मैले भने नि म उहाँकै सहयात्री मान्छे हुँ। मैले सहयात्री मान्छेले उहाँलाई छोड्दाखेरि केही नभए पनि मसँग पनि त मत होला नि त, त्यो मत अब उनले पाउने सम्भावना रहेनन्।
तपाईँको त एकदमै कम मत छ, वडामै चाहिँ दुई पटक हारेको भने त अब
मैले हारे पनि मैले त्यहाँको जनताको जनमानसमा अझ पनि जहिले पनि के हुन्छ भने म प्राविधिक कठिनाइबाट हारेको छु, फेरि मलाई अरू सब कुरा गर्न आउँछ, तर राजनीतिमा के रहेछ भने खुरापाती गर्ने, झुट झपाड गर्ने अनि अनावश्यक भ्रमहरू फैलिनको लागि राम्रो हुँदो रहेछ। तर सही र सही नीतिमा र सही विधिमा हिँड्ने मान्छेको लागि मलाई के लाग्छ भने राजनीतिमा सायद नहुन सक्छ।
जो मान्छे दुई पटक तपाईँलाई हराएर वडा अध्यक्ष बने उनीहरूले पैसा पेलेर चाहिँ
पैसा पले त जातीय लाग्छ, विभिन्न लाग्छ, चुनाव हार्न जित्न ठुला कुरो होइनन्। तपाईँ जातीय पनि लाग्छ, त्यहाँ विभिन्न कुरा हुन्छ।
पैसा पनि भयो, जातीय पनि
पैसाले मैले उहाँको एउटा मत 13,500को परेको छ, मेरो एउटा मत स्वतन्त्र परेको छ, जनताले स्वच्छ हिसाबले दिएको छ।
ए त्यस्तो पैसाको चलखेल भएको थियो, पैसा बाँडेर
अब बाँडेर पनि त गर्न सक्छन् नि, स्थानीय चुनावमा त सीमित मत हुन्छ, तैपनि अब सीमित मत त जानिहाल्छ नि कसको घरमा कति मत छ, कसलाई के गर्नुपर्छ।
तपाईँले 13,500 भन्नुभयो नि त,
13,500 मत परेको छ जुन उहाँको खर्च भएको छ। उहाँले मसँग भन्या पनि छ कि अङ्कल जुन पब्लिक तपाईँसँग रहेछ, तर मैले जसरी पनि चुनाव जितेँ, फेरि मेरो टिमको सबै सदस्यले जित्यो, हेर्नुहोस् अध्यक्ष भए। अनि दोस्रो पटकमा अनि फर्स्ट पटकमा मलाई एमालेबाट नै स्वतन्त्र लडाएर मलाई राति राति के के षड्यन्त्र मिलाएर मलाई त्यसरी हराउनु खोजिएको
यो दोस्रो पटकको। स्वतन्त्रसँग त लड्न सकिन्थ्यो नि, स्वतन्त्रसँग पनि नसके।
सकिने थियो। म हजुरलाई के भन्छु भने अब नेताहरूको जिल्ला स्तरीय या केन्द्रीय स्तरका नेताहरूको मनसाय मलाई जसरी पनि हराउने थियो र उनीहरूले विभिन्न चलखेल गराएर पनि म के धेरै मतले पनि पराजित होइनन्। मेरो व्यक्तिगत जनताले मलाई माया गरेर दिएको मत आफ्नो 56 क्यान्सल थियो अनि 9 मतले मात्र मैले चुनाव हारेको।
अब तेस्रो पटक जितेला नि त।
अब हेरौँ अब पार्टीले मलाई के जिम्मेदारी दिन्छ, कहाँ लड्नुपर्छ, कहाँ भिड्नुपर्छ भन्छ, म त्यो अनुसार।
हुन त अब केन्द्रीय सदस्य भइसकेको मान्छे वडामा लड्न लाजै पनि होला होइन?
अब पब्लिकको इच्छा हो, मलाई लाज किन लाग्छ र? म केन्द्रीय अध्यक्ष भए पनि मलाई कुनै जनताप्रति जान लाज लाग्दैन।
होइन, त्यो त सानो पोस्टमा चुनाव लड्नको लागि भनेको,
पोस्ट ठुलो कुरा होइनन् कि मान्छेको नीति र विधि ठुलो कुरा हुनुपर्छ, मान्छेको विचार ठुलो हुनुपर्छ, पोस्टले पाउँदैन। तपाईँले भन्नुभएको छ नि 5-6-6 चोटि प्रधानमन्त्री भएर यो देशको हालत के भएछ। यहाँनिर म हाम्रै श्रद्धेय नेता हुन् केपी शर्मा ओली, तर उहाँले आफूले प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भएर पनि हेलिकप्टरबाट भाग्नु पर्यो। तपाईँ हाम्रो सामु ज्वलन्त इतिहास छ नि त।
त्यो त जेनजी आन्दोलनको बेला थियो नि त।
आन्दोलन किन आयो त? कसको कारणले आयो? एमाले काङ्ग्रेसको कारणले होइनन्। जनता यिनीहरूलाई कसरी भोट देलान्? मलाई के लाग्छ भने यदि साँच्चीकै सचेत नागरिक हो भने यो देशमा नेपाली काङ्ग्रेस र एमालेलाई त भरसकेसम्म त धरौट जफत गर्नुपर्छ यदि जनता सचेत भएको भए। विकसित मुलुकमा के गर्छन् भने जनताले हरेक पार्टीलाई पार्टी पल्याउँदैनन्, एक कार्यकाल एकलाई दिन्छन्, एक कार्यकाल अर्कोलाई दिन्छन्। तर हाम्रो यहाँ कस्तो विडम्बना छ भने यहाँ हाम्रो अर्थतन्त्रको पनि कमजोर, देश डेभलपमेन्ट हुनबाट पनि कमजोर। अनि अहिले तपाईँलाई अब मैले धेरै भन्नुभन्दा पनि मभन्दा तपाईँलाई जानकारी छ नेताहरूले के गरे के गरेनन् भन्ने इतिहास त यिनीहरू ज्वलन्त छ नि। अहिले हेर, शेरबहादुर देउपाको यो गति हुने कारण के त? 5 चोटि प्रधानमन्त्री भइसकेका मान्छे हुन्।
मैले त 7 पटक हुन्छ भन्नुभएको हो,
अब होलान् नहोला त्यो आफ्नो ठाउँमा छ, जनताले अझै विश्वास गर्लान् नगर्लान् आफ्नो ठाउँमा छ। तर मेरो भनाइ के हो भने प्रधानमन्त्री एकचोटि देशको कार्यकारी पदमा बसिसक्यो भने त्यस पछाडि के गर्न सक्लान् त उनीहरूले? गर्नुपर्ने त त्यसै बेला हो। अनि काङ्ग्रेसले पटक पटक बहुमत पनि पाएको छ। 48मा हेर्दै हो भने तपाईँलाई पूर्ण बहुमत हो, अनि त्यस पछाडिको निर्वाचनमा पनि काङ्ग्रेसले बहुमत पाएको छ। बहुमतीय प्रधानमन्त्री भएर यिनीहरूले केही गर्न सकेनन् भने अब जनता कहाँ के नारा लिएर जान सक्छन्? जनतासँग के माग्न गइराखेको छन्? तर मलाई के लाग्छ, यदि म साँच्चीकै नेकपा एमाले र नेपाली काङ्ग्रेसको मान्छे भएको भए म जनतालाई मुख देखाउने अनुहार लायकको मान्छे थिएन।
होइन?
हेर्नुहोस्, जुन देशले दुर्गति भोगेको छ, तपाईँले पनि देख्नु भएको छ, हाम्रा युवाहरू कति मरे अनि कति देशले विध्वंस पायो, हाम्रो देशका धरोहर नारायण सिंहदरबार जलियो अनि संसद भवनहरू जलिए, न्यायालय जलियो। आखिर त्यो कसको कारणले त हो? तपाईँ हाम्रो कारणले त होइन नि। शासक वर्ग सही नहुँदाखेरि देशले यो दुर्दशा भोग्नु पर्यो। शासक वर्ग यदि सही हुन्छ भने देशले यो दशा भोग्नु पर्दैनन् भन्ने मान्यताका साथ हामी हाम्रो चुनावी घोषणापत्रमा पनि त्यही जान्छ र हामी जनतासँग पनि त्यही भन्छौँ। एकचोटि हाम्रो विश्वास गर्नुहोस्, हामीलाई बैतडीबाट बैतडीको विकास हुने गरेर बैतडीमा धेरै धरोहरहरू छन्, अहिलेसम्म ओझेलमा छन्। तपाईँले भन्नुभयो दामोदरजीले 3 चोटि चुनाव जित्नुभयो, तर ती धरोहर अहिले पनि यथावत स्थानमा छन्। हामीलाई यदि हाम्रो धार्मिक दृष्टिकोणले, हाम्रो त्यहाँको सांस्कृतिक दृष्टिकोणले, हाम्रो त्यहाँको भौगोलिक दृष्टिकोणले हेर्ने हो भने बैतडीका ती धरोहर पर्यटकको लागि पनि अहिले पनि ओझेलमा छन्। उनले के गरे त मलाई एउटा कुरा देखाइदिनुहोस् न, दामोदरजीले 15 वर्षमा हामीले यो बनायौँ भनेर
परिवर्तन त भएको छ नि त जिल्लामा त, सडकदेखि लिएर बाटोघाटोदेखि लिएर
के परिवर्तन भयो? सडक त ती त आज होइनन्। सडक हेर्ने हो भने पञ्चायती कालमा बैतडीमा पञ्चायती कालदेखि सडक पुगेको, बहुदल आउनुभन्दा पनि पहिला सडक पुगेको थियो त्यहाँ। अहिले के पुरिया छ त?
पहिलाको भन्दा मान्छेको जीवनस्तर केही पनि सुधार भएको छैन।
होला, त्यो त व्यक्तिगत हिसाबले भएको छ। व्यक्तिगत आफ्नो तरिकाले कुनै विदेश गएका छन्, कुनै इन्डिया गएर आफ्नो जुठो भाँडा माझेर आफ्नो परिवर्तन गरेको छ। तर सरकारले जनतालाई शिक्षा, स्वास्थ्य, घाँसबास, कपासको व्यवस्था गरेको कहाँनिर देखाइदिनुहोस्, एक दुईजनाको नाम भन्नुहोस् तपाईँ। म
केन्द्रबाट बजेटै गएको छैन र बैतडीमा।
बजेट जान्छ, तर बजेट कसको लागि जान्छ?
गत वर्ष मात्रै पनि 2 अरब चाहिँ बजेट गएको थियो।
2 अरब बजेट गयो, त्यहाँ
त्यहाँको सडकको लागि, बाटोघाटो, पानी, यस्तैको लागि
गयो नगरे गएको होइनन्। त्यो त म हजुरलाई भन्छु, हजुरको शरीरमा लुगा फेर्न मात्र कुरा हो, तर हजुरको शरीर त त्यस्तै छ नि त। लुगा फेर्न त सकिन्छ, तर कुन किसिमको लुगा फेर्ने त? चिसो याममा चिसो यामको हुनु पर्यो, गर्म याममा गर्म यामको हुनु पर्यो। मौसम अनुसार त्यो त परिवर्तन भयो,
तातो चिसो पानीको व्यवस्था चाहियो।
त्यो त हुनु पर्यो नि। अब त्यो किसिमको त भएको छैनन्।
अब तपाईँले अहिले नेपाली कम्युनिस्ट पार्टीले पनि होइन, अब त फर्ममै आइसक्यो नि त।
हजुर,
पहिला त कुन पार्टी हुने के हुने भन्ने एकचोटि अन्यल थियो, यस पनि उता पनि अब धेरै मिलेर बनाएको छ यो पार्टी त।
हजुर।
अब कति आउला त सिट, राम्रै आउला कि कस्तो आउला कि?
अब मलाई के लाग्छ भने नेपाली जनताले अझै एकचोटि प्रचण्डलाई हेर्नुहोस् र प्रचण्डले यो देशमा गणतन्त्र ल्याउने प्रचण्डको विचार, सङ्घीयता ल्याउने प्रचण्डको विचार, अनि धर्मनिरपेक्षता ल्याउने प्रचण्डको विचार, यो देशलाई नेपाली जनताको आधार अनुसार, नेपाली जनताको अवस्था अनुसार हाम्रो देश बहुजाति, बहुभाषा, बहुधार्मिक भएको राष्ट्रमा समाजवादको बाटो हुँदै अनि साम्यवादको दिशातर्फ लग्न प्रचण्डले मात्र सक्छ। यो देशलाई अझै केही दिन सक्छ भने प्रचण्डले दिनु सक्छ, अरूको हातबाट हुन सक्दैन भन्ने मान्यता छ।
अनि तपाईँले अघि काङ्ग्रेस एमालेको विश्वास गर्दैन भन्ने कुरा गर्नुभयो नि त, उहाँहरू सरकारमा हुँदाखेरि प्रचण्ड पनि पटक पटक सरकारमा, सबभन्दा बढी प्रधानमन्त्री नै तपाईँको पार्टीमा,
प्रचण्ड प्रत्यक्ष भए मैले बुझेँ, तर कति महिना रहे त?
त्यो त सबैको त्यही हो नि।
कालखण्ड तपाईँका 3.5 वर्ष केपी ओलीले चलाए, तर माधव कुमार नेपालले जम्मा 9 महिना चलाएको छ, अनि 7 महिना हो कि 8 महिना झलनाथ खनालले चलाएको छ।
5 वर्ष त कुन पार्टीले गर्न पाएको छ र?
अनि प्रचण्ड रहे, सबै मिलाएर प्रचण्ड रहे, तर त्यहाँ कस्तो भयो भने अब तपाईँलाई म भन्छु, स्याप र बिरालो अनि मुसोको सङ्गत भयो। हेर्नुहोस्,
त्यो त सबै पार्टीले सबै प्रधानमन्त्री हुँदाखेरि गठबन्धनबाटै बन्या हो नि त।
गठबन्धन। त्यही भएर नेपालीले जब सचेत जो अहिले जुन युवाहरूले आन्दोलन गरे त्यस्ता
त्यसैले त प्रत्यक्ष कार्यकारीको एजेन्डा बोक्नुहोस् न तपाईँहरूले।
बगिसकेका छौँ। हामीले पटक पटक भनेका छौँ कि कार्यकारी यो बेला, योभन्दा पहिला पनि हामीले संविधान हुने बेला पनि हामीले भनेका थियौँ कार्यकारीको व्यवस्था हुनुपर्छ र कार्यकारीको व्यवस्था भएपछि सरकार ढल्दैनन्। तर त्यहाँ त बहुमत पुगेन नि त, त्यहाँ चाहिन्छ 2/3 खोज्दा रहेछन्। अब हाम्रो नेपालको संविधान अनुसार 2/3 चाहियो।
अहिले नयाँ पार्टीहरूले 2/3 ल्याउँछु भनिरहेको छन्, तपाईँले थाहा पाउनु हो नि।
अब त्यो त अब भन्लान् कसैले, दिउँसैमा तारा देख्छु भनेर कसको केही लाग्दैनन्, दिउँसैमा म तारा देख्छु भनेर अब भन्यो भने कसको के लाग्छ?
रासोपा, उज्यालो नेपाल, होइन?
अब तर म भन्छु, कुरो सुन्नु बुढाको, आगो ताप्नु मुनाको भन्छन्। एउटा नगरपालिकालाई राम्रोसँग म अब होलान् मान्छेहरूले के सोच्छन् भने बालेन शाहले यस्तो गरेको छ है काठमाडौँलाई। काठमाडौँ म 62 सालदेखि काठमाडौँ आउनु पसेको मान्छे हुँ, तर मैले सुनको बाँचेको देखेको छैनन्। त्यही गरिबहरू पनि कहाँनिर आलु, टमाटर, प्याज, मानव हाम्रो विभिन्न किसिमका जडीबुटीहरू बेच्थे, त्यो पनि हटाएर उनीहरूलाई पखान लगाए। अनि यो देश साँच्चीकै भन्ने हो भने नेपालीको हातमा रहेनछ भन्ने मैले बुझेको छु। सबभन्दा पहिला के हुनुपर्छ भने जुन हाम्रा पञ्चशील सिद्धान्तमा लेखिएका भारतसित, ब्रिटिससित होस् भारतसित सम्झौता होइनन्, ती सम्झौताहरूलाई पुनरावलोकन गर्नुपर्छ। अनि मात्र नेपालको केही दशा हुनसक्छ। नेपाललाई कृषिमय बनाउनुपर्छ, नेपाललाई आत्मनिर्भरता बनाउनुपर्छ। दैनिकी एयरपोर्टमा युवाहरू विदेशिँदैछन्, तिनलाई नेपालमा नै रोक्नुपर्छ भन्ने हाम्रो मान्यताका साथ हाम्रो घोषणापत्रमा पनि मैले आफूले सुझाव दिने ठाउँमा पनि यही भनिराखेका छौँ। नेपाललाई जसरी आत्मनिर्भरता बनाउन सकिन्छ त्यही नै हाम्रो पुण्य हुनेछ, त्यही नै हामी आर्थिक अवस्थामा अगाडि बढ्न सक्छौँ। अनि त्यही नै हाम्रो लागि कुनै देशसँग भिख माग्नुपर्ने छैन भन्ने मान्यताका साथ त्यो घोषणापत्र आउनुपर्छ भनेर मैले आफ्नो सुझाव पनि दिएका छौँ। अनि हरेक नेताहरूसँग मेरो यही भनेका छौँ कि जुन नेताले काम गर्न सक्दैनन्, जुन नेताले त्यहाँ गएर राजनीतिमा पैसा कमाउँछु, घर बनाउला काठमाडौँमा भनेर होस्, त्यस्तो राजनीतिबाट टाढा जानुहोस्। मेरो मान्यता यही हुन्छ।
अहिले रासोपाले देशको एक नम्बर पार्टी बन्छु बहुमतका साथ भनेर दाबी गरिराखेको कुरालाई तपाईँले कसरी लिनु भएको छ?
अब मलाई के लाग्छ
बैतडीमा पनि रासोपा,
भने सहरहरूका केही स्थानमा त्यो रासपाले जित्न सक्छ, तर सबै ठाउँमा जित्दैनन्, किनकि जनता त्यहाँसम्म चेतनशील छन् या छैनन् भन्ने कुराको त अब तपाईँलाई 21 पछिको परिणामले त बताइहाल्छ नि, बताइहाल्छ।
त्यो त पछि त बताइहाल्छ, तर अहिलेको कुरा गरौँ न त।
अहिलेको कुरामा म तपाईँलाई के भन्नु चाहन्छु भने अब काङ्ग्रेससँग सबैको प्रतिस्पर्धा हुन्थ्यो, अब काङ्ग्रेस कति टुटफुट भएको छ र कति मानव मनमुटुहरू माझिएका छन् या छैनन् त्यो उनीहरूको उसमा हो, त्यसले काङ्ग्रेस तल पर्छ। अब एमालेको त कुरा छोडिदिउँ हामी। त्यसअनुसार रासपा र हाम्रो पार्टीको जहाँ पनि कडा प्रतिस्पर्धा हुन्छ, हामी र उनमा रासपामा को चाहिँ अगाडि आउँछ को आउँदैनन् भन्ने कुराकानी 25 पछि म हजुरलाई यसै स्टेडियमबाट बताउला। मेरो मनोवैज्ञानिकता अनुसार जुन देशले भोगेको छ यो दुःखलाई जनताले कहिले बिर्सने छैनन्। यो जुन देशले पीडा भोगेको छ र नेपाली जनताले सधैँ दोस्राको दास बन्नु परेको छ, यी पीडाबाट बच्ने हो भने एकचोटि नेपाली कम्युनिस्ट पार्टीलाई मतदान दिनुहोस् भन्ने मेरो यसै मिडियाबाट म जनतालाई आग्रह र निवेदन गर्न के चाहन्छु।
फागुन 21 गते पछाडि प्रचण्ड प्रधानमन्त्री बन्न सक्छन् कि बालेन शाह बन्छन्?
प्रचण्ड प्रधानमन्त्री बन्छ, म ठोकुवाका साथ भन्छु, चाहे बहुमत नल्याउला, तर प्रचण्ड यदि प्रधानमन्त्री भएनन् र जनताले अझै यिनीहरूलाई खिचडी बनाएर पठाउँछन् भने यो देशमा प्रलय हुनबाहेक, पहिला त हेलिकप्टरले बचे यिनीहरू, मानव विभिन्न सेनाको कब्जा उसमा गए, विभिन्न सुरक्षा निकायहरूले यिनीहरूलाई बचाए, सुरक्षा निकाय यदि नभइदिएको भए त्यो दिन देश पुरै ध्वंस हुन भइसक्ने थियो। तर त्यसबाट बचाए, कसले बचायो? कार्यकारी प्रधानमन्त्रीले त होइनन्, गृहमन्त्रीले त होइनन्, रक्षा मन्त्रीले त होइनन्।
तर जलाउनमा प्रचण्डको हात छ भन्ने कुराहरू चाहिँ आएको थियो।
अब त्यो त भन्नेहरूले त के के भनिदिन्छन्, प्रमाणसहित पेस गर्नु पर्यो नि त।
होइन, आए त माओवादीका कार्यकर्ताहरू जेलमा छन् अहिले पनि,
त्यो त सबमा छन्। अहिले म हजुरलाई भन्छु, रासपाका कार्यकर्ता कहाँबाट उत्पन्न भए?
रासोपाका पनि छन्,
एमाले काङ्ग्रेसबाट गएका होइनन्, माओवादीबाट गएका होइनन्, त्यो त
माओवादीबाट चाहिँ गएको हुन्।
सबैबाट गएका छन् नि त। तर सबै उस्तै हुन् भन्नु त मिल्दैन नि त। होलान् त्यसभित्र पनि एउटा पार्टीभित्र गलत मान्छे छैनन् भन्न मिल्दैनन्। म मेरो पार्टीभित्र पनि गलत आचरण भएका मान्छे हुन सक्छन्, गलत प्रवृत्ति भएका मान्छे हुन सक्छन्, तर त्यो ठिक होइनन् भन्न सक्छु म। ठिक छ कि छैनन् भन्ने आँट हुनुपर्छ कि कार्यकर्ता र नेतामा पनि। यो गलत हो, यसलाई कारवाही गर्नुपर्छ। म उदाहरण दिन्छु, नारायण काजी श्रेष्ठले जुन बेला कृष्ण महरालाई विभिन्न किसिमका ऊ लागे, कृष्ण महरालाई जेल पठाउनु भयो हो कि होइनन्? हामी यसरी बुझ्छौँ कि कार्यकर्तालाई बचाउनु हुँदैन। अनि तपाईँ भन्नुहोस्, काङ्ग्रेस अहिले जति पनि हरेक ठगीहरू छन्, हरेक धन्दाहरू चलाइराखेका छन्, हरेक कमिसनमा देश दगुराइरहेका छन्, यो कसले चलाएको त? काङ्ग्रेस एमाले होइन
त्यो प्रश्न त यसप्रति पनि उठेकै हो, तपाईँहरूप्रति पनि उठेकै हो,
होला, तर सत्य प्रमाण गर्नुहोस्। हाम्रै नेताप्रति उठ्या छ ललिता निवासको जग्गा माधव कुमार नेपालप्रति, तर सत्यता प्रमाण त हुनु पर्यो नि त।
उठेको छ त।
खालि अर्कालाई आरोप लगाएर त हुँदैन नि,
त्यो त सबै नेताहरूको विषयमा प्रश्न त उठ्ने नै हुन्, उठेकै छन्।
उड्ने नै हो, तर प्रमाण हुनुपर्छ। नीतिगत निर्णय गर्दाखेरि त्यो सरकारलाई आरोप लाग्ने, अनि नीतिगत निर्णय गर्दाखेरि पब्लिक मर्दा देश जल्दा त्यस्तो नेतालाई आरोप नलाग्ने कुन कानुनमा लेखिया छ त?
ल अब जिल्लाकै कुरा गरौँ। तपाईँ अब पार्टीको केन्द्रीय सदस्य बनिसकेपछि जिल्लामा पार्टीलाई कसरी विस्तार गर्ने योजनामा सोच विचारमा हुनुहुन्छ?
म सर्वहारा सर्वजीवीको घर दैलोमा जान्छु, कुरा राम्रोसँग बताउँछु, नीति बताउँछु, विधि बताउँछु अनि जुन जनताहरूलाई ठगिएका छन् हिजोका दिनमा ती ठग्नेहरूबाट बचाउँछु। अनि हाम्रो सङ्गठनलाई मजबुत गर्न म जुनसुकै कुर्बानी गर्न पनि तयार हुनेछु र सकभर म जनतालाई यसै पालिको चुनावमा आशा र भरोसाका साथ जनताको घर दैलोमा र गाउँटोलमा हिँड्छु। अनि त्यो भएनन् भने सङ्गठनलाई मजबुत बनाउनको लागि म सदैव आफ्नो जानेर प्राण त्यागलाई त्यहाँनिर नै छोड्नेछु भन्ने विचारका साथ म अघि बढ्नेछु र बैतडीलाई केही नभए पनि केही न केही गर्नुपर्छ र बैतडीले केही न केही पाउनुपर्छ भन्ने मान्यताका साथ म अगाडि बढ्नेछु।
चुनावमा कसरी खटिने?
अब चुनावमा
यस्तो के कुनै योजना बनाउनु भएको छ?
अब त्यो त हाम्रो घोषणापत्रलाई हामी पहिलो प्राथमिकता दिन्छौँ। अनि त्यस पछाडि अब व्यक्तिले गर्न सक्ने मेरो बुद्धि विवेकले भएसम्म म सबै 10वटै पालिकामा जान्छु र त्यहाँका जनताका समस्या के हुन्, तल्ली सोराडको पीडा के हो, पुर्चुणीको पीडा के हो, पिछडिएका क्षेत्रका पीडा के हुन्, त्यहाँका दलित आदिवासी का समस्या के छन्, बैतडीमा कुन चिजले हामी पछाडि परिएका छौँ, यसबारेमा हामी गहन छलफल गर्नेछौँ। फेरि तब मात्र हामी मतदानमा सहभागी हुनेछौँ।
अन्तिममा हाम्रो यो कार्यक्रम हेर्दै गरेका दर्शकहरू, श्रोताहरूलाई तपाईँको सन्देश के छ?
म के भन्न चाहन्छु भने नेपालमा अझै यो दुर्दशा नभोग्नु परोस्। यसपालिको आम निर्वाचनमा जनताले कलम के नाम सरी तारा चिन्हलाई जसरी पनि मतदान दिनुहुनेछ र मतदान त्यो मतले हाम्रो सदुपयोग देश निर्माणमा लागोस् भन्ने शुभकामना दिन चाहन्छु। र म जनतालाई जुन हिजोका दिन पाएका सुख दुःखहरू छन् तीलाई मलमपट्टि लगाउन नेपाली कम्युनिस्ट पार्टी सधैँ अग्रसर हुनेछ। त्यो भएनन् भने म स्वयं आफू पनि राजनीतिबाट सन्यासी लिन्छु भन्ने प्रतिज्ञा गर्दछु।
तपाईँको यो समय र कुराकानीको लागि धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई पनि। मलाई जुन जनता सामु केही आफ्ना विचार र भनाइ राखी दिनुभयो, यहाँ निमित्त दिनुभएकोमा म हजुरलाई मुरीमुरी धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी सदस्य गणेश बहादुर साउद। उहाँसँग गरेको यो कुराकानी आजलाई यति नै र कार्यक्रमबाट म सिपी लोहिया छुट्टिन्छु। नमस्कार।